देखेको भदौ 24मा। त्यही क्रममा उनले साइन गरेर पठाइदियो। अहिले यो सही निक्लियो के हस्ताक्षर सही भन्ने निस्कियो। फेरि रवि लामिछानेलाई सोधपुछ गर्ने पनि भन्दैछन्। यत्रो जलेको छ। मुख्य कुरा त यत्रा मान्छे मरेका छन्, 70 जना नेपालीहरू मरेका छन्, युवाहरू मरेका छन्, तर यतातिर त्यति धेरै देखिँदैन। कुरो आएर त्यही रवि लामिछाने फेरि त्यही नखुने। योभन्दा पहिला त रवि लामिछाने छँदै पनि थिए यो राजनीतिको मुख्य शीर्ष यो चाहिँ हल्लामा, तर अब अहिले भइसके पनि फेरि उनकै कुरा त्यहीँ गएर ठोक्यो। यो तपाईँले के लाग्छ, यत्रो देशको कुरा छ, आएर फेरि कारागारभित्र गएको मान्छेलाई नै त्यहीँ जाँचबुझै त्यतैतिर जाँचबुझ अड्किनु पर्ने, यो स्वाभाविक हो, अस्वाभाविक हो अथवा के हो? तपाईँको विचारमा के छ?
दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ राजसभा सभापति रवि लामिछानेलाई उच्चस्तरीय छानबिन आयोगको कार्यालयमा यतिखेर बयान दिनका लागि यहाँ आइपुगेको दृश्य हामीले देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ रवि लामिछाने मुस्कुराउँदै हात हल्लाउँदै भित्र छिर्नु भएको यो।
गर्नेछौ। आज बयानका लागि रवि लामिछानेलाई सिंहदरबार लाने अरे। यो नालायक, यो कायर, यो नालायक सरकार, यो कायर रहेछ यो सरकार, जहाँ 75 जना भाइ बहिनीहरूका टाउकोमा गोली हानेर ढलाउने, टाउको ताकी ताकी गोली हान्ने अपराधी केपी ओली जस्ता नरसंहारी राक्षस रूपी मानव र रमेश लेखक जस्ता अपराधी जो हत्यारा हुन् तिनीहरूलाई यो अहिलेको कायर सरकारले बोलाउन सकेन। अब के गर्ने त भन्दा रवि लामिछानेलाई बयानका लागि सिंहदरबारमा बोलाएछ। यिनी कायरहरूलाई के थाहा छैन भने रवि लामिछानेको पछाडि पचासौं लाख जनता रवि लामिछानेको पछाडि छन्। रवि लामिछानेको पछाडिका जनताले हेरिरहेका छन्, हाम्रो मूल्याङ्कन तिनीहरूले गरिरहेका छन्। र रवि लामिछानेको पछाडि भएका मानिसहरू जो काङ्ग्रेस एमालेका जस्ता अपराधिक गतिविधि गर्न सक्रिय मान्छेहरू होइनन्, केही पढेका, केही लेखेका, केही बुझेका मानिसहरू पछाडि छन् भन्ने कुरा अहिलेको सुशीला कार्की प्रधानमन्त्री, सुशीला कार्की प्रधानमन्त्री भएको सरकारले पनि बुझ्ने भएन। यो एउटा दुर्भाग्य हो, जहाँ अपराधी खुलेआम तिनै सुशीलालाई, त्यही अहिलेको कायर गृहमन्त्रीलाई देख्लास र पख्लास भनेर, चोकमा आउलास, बाटोमा हिँड्लास भनेर धम्की दिइरहेका छन्। आज उनीहरू खुलेआम छाती खुलाएर हिँडिरहेका छन्। फेरि नयाँ बन्यो सरकार, फेरि रवि लामिछानेकै अनुसन्धान। कति गर्छौ अनुसन्धान गर, कति गर्छौ अनुसन्धान गर, तर तिमीहरूलाई थाहा छ नि, अमृतमा विष खोजेर तिमीहरूले भेटाउँदैनौ। रवि लामिछाने अमृत हो, अमृत। अमृतमा तिमीहरूले विष खोजेर भेटाउँदैनौ, पापी हो। अरू केही पाएनौ, अरू केही पाएनौ, पापी हो। फेरि रवि लामिछानेमाथि अनुसन्धान गर्ने भन्दैछौ। तिमीहरूको अनुसन्धान हामी जस्ता लाखौं युवाहरूले गरिरहेका छौँ। हिजो केपी काङ्ग्रेसको, एमाले माओवादी काङ्ग्रेसको गठबन्धनले जुन अनुसन्धान गर्यो नि रवि लामिछानेमाथि, त्यो अनुसन्धान गर्नेहरूको भदौ 24 गते नेपाली जनताले अनुसन्धान गरिदिए। अझै बाँकी छ, अझै रवि लामिछानेमाथि अनुसन्धान गर्दै जाऊ, तिमीहरूको अनुसन्धान फेरि हुनेछ। हे अपराधी हो, रवि लामिछानेसँग, रवि लामिछाने कमजोर ठानेका हौ तिमीहरूले। रवि लामिछानेको पछाडि पचासौं लाख युवाहरू मुठी बाँधेर बसेका छन्। एक दिन त्यो मुठी तिमीहरूलाई प्रहार गर्न पर्नेछ। अलि होस पुर्याऊ, अलि विचार पुर्याऊ, यो तिमीहरूको कायरता हो। अपराधीहरू गोली ठोकेर मार्ने अपराधीहरू छाती फुलाएर सडकमा हिँडिरहेका छन्, भाषण ठोकिरहेका छन्, जनता मार्छु भनिरहेका छन्, खुकुरीको धारले छिनाल्छु भनिरहेका छन् पत्रकारहरूलाई। तर यो कायर सरकार रवि लामिछानेमाथि औँला ठडाइरहेको छ। तिमीहरूको अनुसन्धान हामी जस्ता युवाहरूले गरिरहेका छौँ। एक दिन फेरि तिमीहरू त्यो टार्गेटमा पर्नेछौ।
कुलमानजीले पनि अहिले नयाँ पार्टी खोल्नु भएछ होइन। अब कुलमानजी भन्ने बित्तिकै अब बालेनसँग, अब हाम्रो सुमनाजीसँग सबैजनासँग अब त्यही होला होइन, खोल्नु भएछ। हजुरलाई नयाँ कार्यको लागि शुभकामना होइन। तर हामीले नयाँलाई सम्झाएर सकेनौँ, बुझ्नै भएन तपाईँहरूले। हामीले नयाँलाई किन चाहिँ हामीले पार्टी नखोल्नु भनेको भने हजुरहरूले यसरी पार्टी खोलिदिँदाखेरि यो भोटहरू बाँडिन्छ। पुराना त एक जड भएर बसेका छन्, उनीहरूले पार्टी छोड्दैनन्।
होइन। नयाँलाई चाहिँ हामीले अब अलिकति अलिकति फेमस भएको, अलिकति जनतालाई आश लागेको पार्टी भनेको स्वतन्त्र थियो। तपाईँहरू स्वतन्त्रमा आइदिनु भएको है, जसलाई नि देशै बनाउनु त थियो नि होइन, कसैलाई नि केही बनाउनु छैन, देशै बनाउनु त छ, पार्टी बनाउने त होइन नि त, देशै बनाउने हो नि त। देशै बनाउनको लागि तपाईँले अहिलेको चुनावमा ठिक छ ल, अहिलेको 4 महिनामा तपाईँले पार्टी खोलेर कतिजनालाई बोलाउनुहुन्छ? तपाईँलाई मैले त्यो भनेको कतिजना, तपाईँले 5 सिट जितेर के गर्नुहुन्छ? तपाईँले 5 सिट जित्ने, जेन्जी भाइले 5 सिट जित्ने, यता बालेनजीले नयाँ पार्टी खोले 5 सिट जित्ने, फेरि स्वतन्त्रले चाहिँ 40 सिट जित्ने, अनि पुरानैसँग मिलेर जानु भएपछि त किन तपाईँले यो हाम्रो स्वतन्त्रहरू चाहिँ सांसद भवनमा गइसकेपछि यो चर्ती कलाहरू तपाईँले देख्नु भएन? कसरी पास हुँदो रहेछ, कस्तो हुँदो रहेछ राजनीति गर्नलाई भन्ने कुरा देख्नु भएन। त्यही भएर यो देश बनाउनको लागि स्वतन्त्रले यति धेरै प्रयास गरे तपाईँहरूलाई ल्याउनको लागि। राम्रो मान्छे हाम्रो जसलाई देश बनाउनु छ, राम्रो मान्छे हामीसँग आइदियोस्, पार्टी नखोलिदियोस्। पार्टी खोल्दाखेरि यो सबै यता र उता भाँड भैलो हुन्छ, जसरी नै पुरानो आउँछ, देश पुरानोकै हातमा जान्छ, पुरानो पुरानो मिलिरहेछ, हामी नयाँ नयाँ मिलेर जाऊँ भनेर स्वतन्त्रले यति धेरै प्रयास गर्यो, यति धेरै ल्याउने कोसिस गर्यो कि त्यो तपाईँ एकजना राम्रो मान्छे भएर ल्याउन खोजेको होइन कि देश बनोस् भनेर ल्याउन खोजेको थियो कि स्वतन्त्रले। तर तपाईँहरूलाई देश बनाउनु छैन, तपाईँलाई सिर्फ पार्टी बनाउनु छ। जति सम्झाए नि नलाग्ने देश यस्तो भइसकेछ होइन, यस्तो खाल्टोमा गइसक्यो देश, अझै पनि तपाईँहरूको बुद्धि आएन है। कति सम्झाउने तपाईँहरू, हामी पढे लेखेको मान्छे यति साह्रो मूर्ख हुनु त हुन्थेन होला नि। तपाईँले एउटा जब रवि लामिछानेको छवि मन नपरेको, तपाईँले हिजै भन्दै तपाईँले यो त्यो पार्टी खोल्नुभन्दा अगाडि त तपाईँहरू चाहिँ जुन बेला काम गर्दै हुन्थ्यो त्यतिखेर त रवि लामिछानेलाई प्रतिशोध साधेकै हो भन्नुभएको थियो त। भोलि तपाईँलाई त्यो प्रतिशोध साधेर भोलि तपाईँलाई त्यस्तै खालको व्यवहार गर्यो भने तपाईँले सहन सक्नुहुन्छ? तपाईँहरू त एकजुट हुने, अन्याय परेको मान्छेलाई निकाल्न सक्ने, कानुन बनाउने, एउटै ठाउँमा उभिने, एउटै भाषा बोल्ने, देशमा भ्रष्टाचार जिरो बनाउने भनेर अहिले जुन चाहिँ पार्टीमा जनताहरूको अलिकति आशा लाग्दछ त्यो पार्टीमा तपाईँहरू मिसिने, त्यो मान्छेसँग तपाईँहरू खुल्ने, त्यहाँबाट जनताहरूलाई आफ्नो बारेमा भन्ने र देश बनाउनुतिर लाग्नुपर्ने ठाउँमा तपाईँहरूलाई चाहिँ यो चिज मैले तपाईँहरूबाट यो आशा गरेको थिइनँ। मलाई आशा त हुन त तपाईँहरूले नयाँ पार्टी खोल्नुहुन्छ भन्ने त थियो, तर पनि काहीँ न काहीँ तपाईँहरू देश बनाउन हिँड्नुभएको मान्छे काहीँ न काहीँ यस्तो चिजहरू गरेर जनतालाई चाहिँ निराश बनाउनुहुन्न भन्ने चाहिँ सोच थियो। तर तपाईँहरूबाट यो आश गरेको थिएन। त्यही पनि तपाईँले तपाईँको आफ्नो खुसी गर्नुहोस्, 5वटा सिट ल्याएर के फरक हुँदो रहेछ, भोलि गएर देशलाई चलाउन कति गाह्रो हुँदो रहेछ। तपाईँहरूको यस्तो क्रियाकलापले गर्दा देश धन बिग्रिन्छ के, अनि पछि पछुताएर केही हुनेवाला छैन है, पछि पछुताएर केही हुने छैन। बेलामा आँखा खोल्नुहुन्न तपाईँहरू, खालि पदको लागि र पार्टीको लागि भन्नुहुन्छ। पद पार्टी ठुलो होइन देश ठुलो भनेर हिँड्नै सक्नु भएन तपाईँहरू। तपाईँहरूले जे गर्न मन लाग्छ त्यही गर्नु। मलाई त अब त केही छैन, तर पनि एकचोटि स्वतन्त्रको लागि चाहिँ आवाज उठाउँछु। स्वतन्त्रले एकचोटि धेरै मत ल्याएर जितोस्। स्वतन्त्रमा जति पनि मान्छेहरू हुन्छ गाउँ गाउँमा जानु होला है, गाउँ गाउँमा बुझ्नु होला। हामी पनि यसरी भिडियो बनाएर सबलाई आह्वान गर्छु, हाम्रो भिडियोहरू पनि सेयर गरिदिनु होला, गाउँ गाउँमा पुगोस्। आज चाहिँ रवि लामिछानेलाई अन्याय पर्दा हामी जसरी बोलेको छौँ, हिजो तपाईँलाई अन्याय पर्दा जसरी रवि दाई बोल्नुभएको थियो, आज रवि दाईलाई अन्याय पर्दा हामी जसरी बोलेको छौँ, भोलि आउने भावीहरूलाई पनि अन्याय पर्दाखेरि यसरी नै हामीले खुलेर बोल्न सकौँ। त्यसको लागि एकचोटि स्वतन्त्रलाई हजुरहरूले जिताउनै पर्छ। यसको लागि पछि नहट्नु होला जनताहरू, प्लिज। यो नयाँलाई मिलाएर सम्झाएर सक्दैनौँ हामी, छोडिदिने यिनीहरूलाई यिनीहरूकै हालतमा। तर एकचोटि रासपालाई प्लिज टाइम, एकचोटि रासपालाई प्लिज भोट दिनु होला, प्लिज भोट दिनु होला।